देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगत खिलास। प्रसिद्ध विश्वेश्वरी पाई विश्व तमेश्वरी देवी चरा चरस्य। अहिले म श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट यी बुढी आमैको काखमा आइपुगेको छु र वैदिक विज्ञानको अनुसन्धान प्रयोगतर्फ जाँदा जाँदै गरिने जुन स्तुतिहरू छन् ती ऋग्वेदको पाँचौँ मण्डलका जे जति पनि सूक्तहरू थिए ती 87औँ सूक्तहरूलाई समाप्त गर्दै अब हामी आउँदा दिनहरूमा यसै प्रकारले जे जस्ता विचार अभिव्यक्तहरू गर्नु छ ती अभिव्यक्तिहरू गर्दै जाउँला भन्दै मैले आजको यस दृश्य भिडियोलाई सानो तपाईलाई देखाउन इच्छा लागेकोले बुढी आमैको जुन दृश्य छ यहाँको वास्तविक स्वरूप यस्तो प्रकारको छ र यो तपाईहरूले हेरिदिनुहोस् र तपाईलाई यो दृश्य कस्तो लाग्यो र तपाईलाई समय मिलेको खण्डमा यी दृश्यहरू भएतिर आइदिनुहोस् र हामी तपाईसँग यहीँ नै मिल्नेछौँ, किनकि हामीले वैदिक विज्ञानको जुन अनुसन्धान र प्रयोगहरू गर्दैछौँ यो अत्यन्त सूक्ष्म छ र यो एउटा दैवी र प्रकृति विषय विचार हुनाले यसलाई स्वाभाविक रूपले सबैले प्राप्त गर्न पनि सम्भव छैन। र जसरी एउटा सूर्य स्वयं एक्लै नै तीन लोकलाई प्रकाश गर्न सक्नुहुन्छ, त्यस्तै हामीले के अनुभव गरेका छौँ भने जुन आत्रेय वंश नस्लमा प्रादुर्भएकाहरू छन्, जुन परमहंस विचारहरूद्वारा शिक्षित छन्, जो आफ्नो जीवनलाई मागन्ते भिखारी बनाएर प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन समर्थ छन्, जो आफू भिखारी भएर माताका अगाडि भिक्षा माग्दै आफ्नो जीवन यापन गर्न समर्थ छन्, उनीहरूले नै यस वैदिक विज्ञानको अनुसन्धानपूर्वक प्रयोग खोज गर्न सक्छन् भन्ने कुरालाई मैले तपाईहरूका अगाडि यी दृश्यहरू साथ बताइरहेको छु। तपाईलाई यो दृश्य यहाँका जुन शिलाहरू देखेर कस्तो लाग्छ, यहाँका यी कलकलाउँदी नदीहरू देखेर कस्तो लाग्छ, अनि यो मागन्ते भिखारीको परिवेशलाई देखेर तपाईलाई कस्तो लाग्छ? उसले एउटा पहेँलो टोपी लगाएको छ, उसले विश्व महामारी कोरोनालाई रोकथाम गर्नका निमित्त आफ्नो मुखहरू छोपिरहेको छ, उसले आफ्ना सूर्य उदित सूर्यको प्रतीकात्मक यी वस्त्रहरू अनि उसको जीवन उसले एकाकी एक्लै रमाउन सिकेको छ। मलाई त यो जीवनको परिचय दिनु, किनकि भोलिको हाम्रो वैदिक विज्ञानको प्रयोगको इतिहासमा यी सम्पूर्ण दृश्य, विचार, आवाज र ध्वनिहरू अवश्यमेव इतिहासको विषयलाई साक्षी हुनेछन् र प्रमाण हुनेछन् र उनीहरूलाई सहयोग दिनेछ। र विश्व वैज्ञानिकहरूलाई हामीले यो चुनौती दिन्छौँ कि पृथ्वीको खनिजलाई जथाभावी उत्खनन गरेर धुवा, धुलो, कार्बन ग्यास यस्तै यस्तै जे जस्तै वायुमण्डललाई प्रदूषण गर्न, जलवायुलाई प्रदूषण गर्न, जलवायु परिवर्तन जस्ता दोषहरूबाट अब यो मानव जातिलाई नै निकै ठुलो सङ्कट आइपर्ने सम्भावना हामी देखिरहेका छौँ। त्यसैले पनि हामीले वैदिक विज्ञानको प्रयोग गरेर हामीले हाम्रा पुर्खाहरूको इज्जतलाई, सम्मानलाई, वेदको उर्वर भूमि गोर्खा राज्य यो हाम्रा पुर्खाहरूले आर्जेको पृथ्वीनारायण शाहले यसलाई सङ्कल्प गरिएको हामीले आजको फोहोर जो बहुदलीय राजनीति जसले हाम्रो राष्ट्रिय गौरवलाई नै घाउ चोट पुर्याइरहेको छ, त्यसलाई हामीले हिल्काउनका निमित्त पहिला त हामीले नेपाली हिन्दूहरूलाई नै तह लाउनु पर्ने हुन्छ, अनि त्यहाँ भएका ब्राह्मणहरूलाई ब्राह्मणत्व रक्षित गरे बिना वैदिक सनातन धर्म रक्षित नहुने हुनाले हामीले हाम्रो हिन्दू समाजमा देखा परेका विकृति र विसङ्गतिहरूलाई कुचो लगाउनका निमित्त यी आवाजहरू साथ निस्किरहेको तपाईँहरूलाई मैले यिनै आवाज साथ सङ्केत गर्दै अब म यी बुढी आमैका काखमा, बुढी आमैलाई, बुढी आमैका चरणमा प्रणाम गर्दै म अब बिदा हुन्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।